शिक्षकले एउटा देशव्यापी रूपमा एउटा नेपाल अधिराज्यबाट नै शिक्षकहरू यस ठाउँमा आएर दबाब दिँदा पनि सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। सरकार मौन रहेको भन्ने एउटा आभास हुन्छ। विद्यालयहरू बन्द गरेर आन्दोलनमा आउनुपर्ने बाध्यता छ। यसको प्रत्यक्ष असर भनेको त विद्यार्थी वर्गमाथि पर्छ नि। विद्यार्थीले पढ्न पाउने एउटा हक अधिकारको एउटा वञ्चित भएको छ नि। के भन्नुहुन्छ, यसको जवाब कसले दिने हो? नेपाल शिक्षक सङ्घले दिने, महासङ्घले दिने हो कि शिक्षकले दिने हो कि सरकारले दिने हो? एउटा शिक्षक वर्गले बारम्बार रूपमा निरन्तर रूपमा 18 दिनसम्म पनि एउटा आफ्नो आवाज राखिरहँदा पनि सरकारले सुन्दैन भनेदेखि योभन्दा लज्जास्पद विषय के हुन सक्छ र?
आज त 19 दिन भइगा टिम्क्या, ए सरकार कहाँ छौ तमी दाहिनो आँखो झिम्क्या।
म सम्पूर्ण शिक्षक साथीहरूका अगाडिबाट भन्छु, विद्यालय सञ्चालकज्यूहरू, तपाईँहरू शिक्षा क्षेत्रमा आउनु भएको छ।
यदि शिक्षकको एउटा माग एउटा जायज छ भनेदेखि सरकारले किन सम्बोधन गर्दैन? विगतको दिनमा भएका ती सम्झौताहरूलाई किन कार्यान्वयन गर्दैन?
मुगुबाट आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट आएका शिक्षा ऐन छैन पाएका।
भोलिको दिनमा साँच्चीकै शिक्षक वर्गको यो आन्दोलनले कुन रूप लिन्छ त्यो हेर्न बाँकी छ। तर सरकारले माग पुरा गर्छ गर्दैन अथवा भोलिको दिनमा शिक्षकको यो आन्दोलन कसरी अघि बढ्छ भन्ने कुरा हेर्न बाँकी छ। तर आजको 18औं दिनमा प्रवेश गर्दा पनि शिक्षकको एउटा कुनै पनि खालको एउटा उहाँहरूको माग सुनवाई भएको छैन। यतिखेर भने हामी बानेश्वरमा छौँ र विगत 18 दिनदेखि नै शिक्षकहरूले चाहिँ एउटा आफ्नो माग गर्दै एउटा सरकारलाई दबाब दिँदै आइरहनु भएको छ। एउटा 2028 सालको शैक्षिक ऐन चाहिँ एउटा परिवर्तन हुनुपर्छ, त्यसमा चाहिँ एउटा परिमार्जन हुनुपर्छ भन्दै विगत 18 दिनदेखि यही ठाउँमा, यही बानेश्वरको यही क्षेत्रमा उहाँले चाहिँ निरन्तर रूपमा एउटा आफ्नो आवाजहरू सरकारलाई एउटा दबाब दिँदै आइरहनु भएको छ। देशैभरिका एउटा 77वटा जिल्लाका एउटा शिक्षकहरू यतिखेर आफ्नो माग पुरा गर्नको लागि एउटा भ्यालीमा आइरहनु भएको छ। काठमाडौँमा राजधानीमा आइपुग्नु भएको छ। विभिन्न एउटा शिक्षकहरूसँग हामीले एउटा उहाँहरूसँग अन्तर्वार्ता गर्दाखेरि उहाँहरूको एउटै मात्र गुनासो छ, आज 18 दिन बितिसक्दा पनि नेपाल सरकारले उहाँहरूको माग सुनाइ भएको छैन, नेपाल सरकारले व्यवस्था गरिरहेको छ भनेर उहाँले एउटा गुनासो गरिरहेको छ। यो अहिले अत्यन्तै एउटा संवेदनशील समयमा छौँ हामी। विद्यार्थीहरू यतिखेर भर्ना हुनुपर्ने समयमा शिक्षकहरूले एउटा सामाजिक एउटा सामुदायिक एउटा विद्यालयहरू बन्द गरेर आन्दोलनमा आउनुपर्ने एउटा बाध्यता छ। यसले के जनाउँछ भन्दाखेरि एउटा विद्यार्थीहरूको भविष्यमा एउटा नेपाली जनताले एउटा पढ्नु पाउने एउटा जुन एउटा अधिकार छ, उहाँहरूको भविष्यमाथि नै एउटा खेलवाड हुने, विद्यार्थीहरूले एउटा पठन पाठन गर्नु पाउनुपर्ने जुन अधिकार छ यो नै वञ्चित भएको एउटा संवेदनशील समयमा हामी छौँ। र आज 18 दिन पुरा हुँदा पनि सरकारले शिक्षकको एउटा आवाजलाई, शिक्षकको एउटा मागलाई चाहिँ एउटा सुनाइ गर्न नसक्दाखेरिको यो विडम्बना हामीले तपाईँहरू माझमा देखाइरहेको छौँ। र आजसम्म आइपुग्दा उहाँहरूले के कस्तो उहाँहरूको एउटा आन्दोलनले एउटा रिजल्ट निकाल्यो अथवा सरकारले यो विषयमा कसरी हेरिरहेको छ भन्ने विषयमा म तपाईँहरूलाई उहाँहरूसँग जोडिएको छौँ। यहाँ तपाईँले शिक्षकहरू देखिरहनु भएको छ र अलिकति फरक हुनुहुन्छ उहाँहरू। विभिन्न एउटा बाजा गाजा सायद उहाँले एउटा सांस्कृतिक कार्यक्रम गरेर पनि एउटा शान्तिपूर्ण रूपमा एउटा सरकारले आज 18 दिनसम्म निरन्तर रूपमा उहाँले आफ्नो एउटा आवाजहरू राख्दै आइरहनु भएको छ। म उहाँहरूसँग जोडिन चाहन्छु। सर स्वागत छ, नमस्कार तपाईँलाई।
धन्यवाद हजुरलाई।
यहाँको शुभ नाम राखिदिनुहोस् न।
मेरो चन्द्रप्रकाश बडुवाल, घर मुगु।
मुगुबाट नेतृत्व गरिरहनु भएको छ, शिक्षक आन्दोलनमा तपाईँ समर्थन गरिरहनु भएको छ।
हाम्रो एकदमै समर्थन छ। हाम्रो सम्पूर्ण 15वटा चाहिँ प्रकारका 18वटा प्रकारका शिक्षकहरू हुनुहुन्छ, उहाँ सबैको चाहिँ यहाँ समर्थन छ।
आज 18 दिन बितिसकेको छ तपाईँको एउटा शिक्षक आन्दोलनले, होइन? के भइरहेको छ अहिलेसम्म आउँदाखेरि सरकारबाट प्रतिक्रिया के पाइरहनु भएको छ तपाईँहरूले?
हामीले सोचेका थियौँ कि यो आन्दोलन यति लामो नहोला, सरहरू पनि आउनु भएको थिएन बिचमा, सरहरू त अहिले आउनुभएको, अहिले जोडिराख्नु भएको छ।
हो
हामीले सोचेका थियौँ कम्तीमा यो 5 दिन जाला, 6 दिन जाला, एक हप्ता होला र सरकारले सुनवाई गर्ला भन्ने थियो।
हजुर।
तर अहिलेसम्म आइपुग्दाखेरि तपाईँले आफै सुन्नुहोस् कि हिजो मात्र चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ वार्तामा बोलाउनु भयो, त्यो पनि बिना निष्कर्ष टुङ्गियो। अझै पनि चाहिँ त्यो बिना निष्कर्ष भएको हुनाले थप शिक्षकहरू चाहिँ यो उपत्यका केन्द्रित भइराख्नु भएको छ।
तपाईँहरूको माग भनेको 2028 सालको शैक्षिक ऐन चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने एक खालको माग छ। तर अहिलेसम्म आउँदा पनि यत्रो वर्ष बितिसक्दा पनि हिजोको दिनमा भएका सहमति पनि कार्यान्वयन हुन सकेको छैन, विडम्बनाको कुरा हो। के कारणले गर्दाखेरि चाहिँ आज सरकार एउटा मौन छ, तपाईँहरूलाई के लाग्छ?
अब यसो छ, हाम्रो पनि माग त्यही छ कि कुरो के छ भन्दाखेरि हाम्रो धेरै ठुलो माग छैन। यहाँ चाहिँ संविधान आएको 2072 सालमा झन्डै झन्डै 10 वर्ष पुगिसक्यो, गणतन्त्र आएको त त्योभन्दा धेरै भइसक्यो। तर पनि हाम्रो चाहिँ मौजुदा शिक्षा ऐन 2028 र शिक्षा नियम 2059 यहाँ लागू भइराखेको छ कि। हाम्रोमा के छ भने यो राष्ट्रिय शिक्षा ऐन पहिला आउनु पर्यो, सोही बमोजिम 753वटा पालिकामा उसको मातामा शिक्षा ऐन जारी हुनु पर्यो। अहिले त के छ भने यसमा शिक्षा ऐन 2028 मौजुदा छ, नियम 2059 पनि मौजुदा छ, तर पनि आफ्नो मनोमानी ढङ्गले चाहिँ अब संविधान दिएको अधिकार भनौँ न पर्याप्त गरेर चाहिँ हाम्रो चाहिँ स्थानीय तहले के गरेको छ त शिक्षा ऐन जारी गरेको छ। अब त्यो धेरै कुराहरू के भएको छ भने यसमा 28सँग र 59सँग चाहिँ के गरेको छ, बाजिएको छ। त्यो बाजिनु हुँदैन, पहिला शिक्षा ऐन चाहिँ राष्ट्रिय शिक्षा ऐन चाहिँ जारी गर, त्यसपछि अरू काम गर भन्ने हाम्रो मुख्य माग हो।
तपाईँहरूको माग राख्नु एउटा स्वाभाविक छ, सरकारले सुन्नुपर्छ। तर यतिखेर यस्तो एउटा संवेदनशील समयमा छौँ कि हामी विद्यार्थीहरू भर्ना हुने समय हो यतिखेर, होइन? तर एउटा शिक्षकहरूले आफ्नो एउटा सामाजिक संस्थाहरू विद्यालयहरू बन्द गरेर आन्दोलनमा आउनुपर्ने बाध्यता छ। यसको प्रत्यक्ष असर भनेको त विद्यार्थी वर्गमाथि पर्छ नि, विद्यार्थीले पढ्न पाउने एउटा हक अधिकारको एउटा वञ्चित भएको छ नि। के भन्नुहुन्छ, यसको जवाब कसले दिने हो? नेपाल शिक्षक सङ्घले दिने, महासङ्घले दिने हो कि शिक्षकले दिने हो कि सरकारले दिने हो, के भन्नुहुन्छ?
अब यसमा चाहिँ मुख्यतया यदि हामी आन्दोलन थिएन भनेपछि यो जवाब हामी दिन्थ्यौँ। हामी त सबैजना शिक्षकहरू चाहिँ हेर्नुहोस् न, माइतीघर मनादेखि बानेश्वरसम्म हामी लगातार आएका आएछौँ, सडक तताएको तताइछौँ। यो किन चाहिँ शिक्षा विद्यार्थीहरूले पढ्न पाएको छैन भन्ने कुरा हामीले होइन, सरकारले यसो जवाब दिनुपर्दछ। र कुरो के छ भने यसमा हामीले पनि विद्यालयमा फर्कने हामी हो, अन the स्पोर्टमा काम गर्ने हामी हो, सरकारले खटनपन गरेको कार्यहरू चाहिँ गर्ने हामीले हो। हामीले सरकारको के गर्नुपर्छ त नीति नियमलाई कार्यान्वयन गर्ने कानुन पक्ष त हामी हो। त्यो भएर हामीलाई पनि हाम्रो विद्यालयको विद्यार्थीको अभिभावकको एकदमै माया छ। हामी यहाँ भए पनि विद्यालय के भयो होला, विद्यार्थी के भयो भने हामी चिन्ता छ। यति हुँदाहुँदै पनि हामी रहरले यो चाहिँ सडक आन्दोलन गरिरहेका छैनौँ, बाध्यताले हामीले गरिराखेका छौँ। त्यो भएको हुनाले सरकारले चाहिँ हामीले शिक्षा ऐन जारी गरोस्, शिक्षा ऐन दियौँ अथवा के गरोस् भने हामीलाई चाहिँ ढुक्क तरिकाले भोलिका दिनमा फेरि आन्दोलन गर्ने नगर्ने तरिकाले यहाँबाट जाने वातावरण बनाओस्। त्यसपछि हामीले चाहिँ हाम्रो विद्यालयलाई सुचारू गर्न हामी एकदमै तयार छौँ।
तपाईँ अलिकति फरक शैलीमा पनि देखिरहेको छौँ हामीले तपाईँका प्रस्तुतिहरू, तपाईँले नाचेर गाएर इभन बाजा पनि बजाएर तपाईँलाई विरोध गरिरहनु भएको छ, होइन? तपाईँको व्यक्तिगत पनि थोरै बताइदिनु न, यो तपाईँ ढोलकसहित आइरहनु भएको छ, पहिरन पनि छुट्टै छ, यो पहिरनको बारेमा थोरै जाउँ न, के कस्तो हो यो बारेमा?
अब यसो छ, संसारमा धेरै प्रकारका आन्दोलन हुन्छन्। शिक्षक एउटा विज्ञ, हेर्नुहोस् है, पढे लेखेको सज्जन बौद्धिक व्यक्तित्व, हामीले हाम्रो विद्यार्थीलाई पनि सिकाउनु पर्ने छ।
बौद्धिक व्यक्तित्व,
त्यहाँ हामी आफूले ढुङ्गा मुढा गऱ्यौँ, ज्यान मार्यौँ, हात हतियार उठायौँ, आगो लगायौँ भने यसमा हाम्रो पुस्ताले के सिक्ने, हामीले विद्यालयले के दिने? त्यो भएको हुनाले हाम्रो यो के हो भने यसमा चाहिँ कसैले बजाएर, कसैले गाएर, कसैले कविता भनेर, कसैले नाचेर, कसैले भाषण गरेर हाम्रो के छ त सरकारप्रति सभ्य र भव्य विरोध हो यो। हाम्रो कुनै पनि चाहिँ हिंसात्मक विरोध प्रदर्शन होइन यो। हामीले सभ्य र भव्य तरिकाले के गरेका छौँ त विरोध गरिरहेका छौँ। यो हाम्रो सरकारको विरोध पनि होइन, कुनै पुलिस र प्रहरीलाई विरोध पनि होइन। हाम्रो मुख्य माग के हो भने शिक्षा होइन, हाम्रा मागलाई समेटेर जारी होस्, हाम्रो विरोध पनि छैन क्या खास यसमा, जारी होस् भनेर हामी भन्न चाहन्छौँ।
तपाईँ यो व्यक्तित्व यो स्वरूपको बारेमा बताइदिनु, अलिकति फेटा पनि बाँध्नु भएको छ, माथि पैसा पनि लाउनु भएको छ, बाजा छ हातमा, यो बारेमा थोरै बताइदिनु,
धन्यवाद। अब यो के हो भनेपछिमा हाम्रो यो कर्णालीको संस्कृति हो, परम्परा रीतिरिवाज अन्तर्गत पर्दछ।
के भन्छ यसलाई चाहिँ?
यसलाई हुड्को भन्छ होइन।
हजुर हजुर हजुर
यो हाम्रो जन्म संस्कार, मृत्यु संस्कार अनि हर्ष बढाइ उत्सव र चाहिँ हाम्रो चाहिँ मान्छे बिहा गर्ने बेलामा पनि यो बजाइन्छ र यस्तै गरेर अन्य प्रकारमा पनि चाहिँ हामीले के गर्छौँ त बजाउँछौँ। म आफै पनि कलाकार पनि हुँ अनि मैले चाहिँ एउटा टिम्के भन्ने गीत गाएको छु र झल्क्यो बगस भन्ने पनि मैले गीत गाएको छु। त्यो झल्क्यो बगसमा मेरो स्पेसल हुड्क्यौली गीत छ। त्यो भएको हुनाले हाम्रो आज सल्लाह अनुसार शिक्षक महासङ्घ मुगुको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुमाया भाम, उहाँले भन्नुभयो कि हामी आज फरक तरिकाले चाहिँ के गर्नुपर्छ त प्रदर्शन गर्नुपर्छ, हामीले हाम्रो पनि पहिचान दिनुपर्छ, हामी पनि शान्त प्रदर्शन गर्नुपर्छ भन्ने हेतुले हामीले पनि यसरी चाहिँ हाम्रो सम्पूर्ण सरहरूको म्याडमहरूको चाहिँ सहयोगमा मलाई हुड्के बनाउनु भयो, उहाँले गीत गाउनु भयो। हाम्रो गीत मार्फत हामीले के गर्यौँ त हाम्रा मागहरू राख्यौँ, हामीले विरोध गरेको होइन, फेरि हाम्रो गीत मार्फत पहिरन मार्फत हामीले आफ्ना मागहरू सरकार समक्ष प्रस्तुत गऱ्यौँ भन्न चाहन्छु।
हजुर, यो फेटा चाहिँ के हो? यो फेटाको बारेमा जानकारी दिनु, यो पहिचान।
अब यो चाहिँ टोपी भइहाल्यो।
हजुर,
अनि यो हुड्के नाच्ने बेला के हुन्छ भने यसमा तपाईँ सबैजनाले मानौँ मन पराएर, मलाई मन पराएर यसरी चाहिँ लगाइदिनुहुन्छ। यो मलाई पनि मन पराएर सरहरूले चाहिँ लगाइदिनु भएको।
मन पराएर, ओके ओके,
अनि यो पहिरन इष्टकोट भयो, यो दौरा भयो होइन, यो चाहिँ तल लगाउने भयो, यो सबै के हो भने यसमा हाम्रो पहिरन हो, जो चाहिँ हाम्रो चाहिँ संस्कृतिलाई हामीले देखाएको, अरू केही होइन, मुगुको संस्कृतिलाई देखाएको।
हजुर हजुर, यो मुगुको संस्कृति हो यो।
हजुर
र तपाईँले अघि गाइरहेको गीत फेरि पनि हामी थोरै सुन्नेछौँ, होइन? तपाईँलाई एकदमै मिठास रूपमा तपाईँले गाइरहनु भएको थियो अघि, थोरै सुन्ने प्रयास गर्छौँ हामी।
हजुर, म मेरो गीत गाउँछु है त। हजुर,
ओके ल, स्योर स्योर, सबैजना साथ दिनु होला है त, टिम गाइदिनु, ओके ल, सबैजना साथ दिनु होला।
म टिम्के गीत गाउँछु है।
टिम्क्या गीत मेरो आफ्नै गीत गाउँछु, शिक्षकसँग सम्बन्धित छैन, यो शिक्षकसँग सम्बन्धित छैन।
ठिक छ, ठिक छ, तपाईँको नि सुनौँ, शिक्षकको पनि सुनौँ, तपाईँ आन्दोलनमा हुनुहुन्छ नि त विशेष गरी होइन, र दुइटै सुनौँ ल।
हजुर ओके, सबैजना साथ दिनु होला। खोलीका किनार बसी टिम्क्या ए गाई चराउन्याको होइ दाइनो आँखो झिम्क्या। खोलीका किनार बसी टिम्क्या ए गाई चराउन्याको होइ दाइनो आँखो झिम्क्या। मकन पागल बनाउन्या टिम्क्या ए आजसम्म तोइ दाइनो आँखो झिम्क्या। यो मेरो भयो। म अब शिक्षकसँग सम्बन्धित आन्दोलनको गीत चाहिँ गाउन चाहन्छु।
शिक्षक सम्बन्धी। ओके ओके, ल जाओस् ल।
ए अहिलेसम्म क्या गर्दा छौ सिंहदरबारभित्र, सिंहदरबारभित्र, दरबारभित्र
अहिलेसम्म क्या गर्दा छौ सिंहदरबारभित्र,
अहिलेसम्म क्या गर्दा सिंहदरबारभित्र अहिलेसम्म क्या गर्दा छौ। ए यतिजना शिक्षक आया बुझाइदेऊ पछि त हजुर, बुझाइदेऊ पछि त, बुझाइदेऊ पछि त, यतिजना शिक्षक आया बुझाइदेऊ पछि त, यतिजना शिक्षक आया बुझाइदेऊ पछि त, यतिजना शिक्षक आया। ए मुगुबाट आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट
आएका शिक्षा ऐन छैन पाएका,
मुगुबाट आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट आएका शिक्षा ऐन छैन पाएका। धन्यवाद।
ओके, तपाईँको यो मिठो प्रस्तुति हेरिसकेपछि तपाईँलाई अहिले एउटा आरोप लाग्ने गर्छ कि तपाईँको विभिन्न एउटा नाच पनि हामी देख्न सक्छौँ, शिक्षकहरूको इभन गीत पनि सुन्न पाउँछौँ, जादु पनि हेर्न पाइरहेका छौँ। सो के भनिरहेछौँ भने शिक्षकहरू आफ्नो माग पुरा गर्न आएका होइनन् कि आफ्नो कला देखाउन आएका हुन् भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ उहाँलाई?
यसमा जसले त्यो भनिराख्नु भएको छ नि उहाँले गर्व गर्नुपर्छ के बाफरे नेपालका शिक्षकहरू गाउन सक्छन्, नाच्न सक्छन्, जादु देखाउन सक्छन्, भाषण गर्न सक्छन्, विरोध पनि गर्न सक्छन्।
हजुर।
विरोधको कति सबै रहेछ नेपाल शिक्षकहरू आफूले गाएर नाचेर प्रस्तुति गरिरहेका छन्। गर्व गर्ने ठाउँमा मान्छेको दिमाग के छ, उल्टो छ, नकारात्मक छ के। हामीले थिङ्स पोजिटिभ do differently, सकारात्मक सही सोच्नुपर्छ र फरक गर्नुपर्छ। त्यो भएको हुनाले यसमा चाहिँ नराम्रो नमानेर नेपाल शिक्षकप्रति, नेपाली शिक्षकप्रति तपाईँ सबैजनाले चाहिँ यस्तो कला रहेछ, यस्तो कला विद्यार्थीहरूलाई सिकाउँदा रहेछन् भनेर गर्व गर्नु पर्यो। हामी आएर के लाटोभरि चुप लगाएर बस्ने, कि ढुङ्गामुढा गर्ने, केही त गरेर देखाउनु पऱ्यो नि त। त्यो भएको हुनाले हाम्रो कला प्रस्तुत गरिरहेका छौँ। यो कसरी देखाउनको लागि पनि होइन। 4-5 घन्टा हामी कसरी बस्ने, चुप लगाएर बस्ने, यसरी तपाईँ पनि आएर के भन्नुहुन्छ? त्यो भएको हुनाले हामीले के गरेको होइन, गर्व गर्न लायक सबैजनाले आफ्नो कला प्रस्तुति गरिराख्नु भएको छ।
ओके, अब के छ त तपाईँको अब आगामी दिनमा माग सुने भएको छैन अहिलेसम्म होइन, के छ योजना, कसरी अघि बढ्नुहुन्छ अब तपाईँहरू?
अब यो माग सुनवाई गर्नु पर्यो, अनिवार्य गर्नु नै पर्छ। किनभने इतिहासमा आज त कति दिन भयो, 19 दिन भयो, योभन्दा लामो आन्दोलन गरेका चाहिँ के छन् त घटना छन्, विरोध गरेका घटना छन्, प्रदर्शन गरेका घटना छन्। त्यो भएको हुनाले हामीले सम्यक तरिकाले अझै भनेका छौँ कि आज यत्रो दिन भयो निषेधित क्षेत्रमा हामी तोडेका छैनौँ र शिक्षक महासङ्घले के गरेको छैन त, नतोड्नुहोस् भनेको छ, फुल पनि नबाच भन्नुभएको छ, दुबोमा नटेक भन्नुभएको छ। हामीले त्यही गरेका छौँ। कहीँ फोहोर देख्नु भएको छ, सफा छ, यत्रो लाखौँ चाहिँ शिक्षक आउनुभएको छ, कहीँ एउटा टुक्रा बदामको टुक्रा पनि छैन, हामी घर लिएर वहीँ फाल्छौँ।
महानगरले कारवाही गर्छ भन्ने कुराले नै अलिकति त्यो खालको चेतना पनि छ नि तपाईँहरूमाथि, दबाब पनि छ नि होइन?
त्यो कारबाही गर्छ, यस्तो छ, कारबाही गर्छ भन्नु दबाबमा पार्नु हो। मैले तपाईँलाई कुटेर पानी लिन जा भनेपछिमा तपाईँ अहिले एकै गिलास पानी ल्याउनुहुन्छ, फेरि ल्याउनु हुँदैन। त्यो भएको हुनाले उसको कारबाहीको हामीलाई चाहिँ मतलब नभएर हामी आफै सबै भव्य शिक्षक भएको हुनाले हामीले आफैभित्र ज्ञान छ कि जसरी हामीले घर परिवारमा सफा गर्छौँ, हाम्रो विद्यालय पनि सफा हुन्छ त। अनि हाम्रो विद्यालय हो यो पनि, सडक बनेको पनि, अहिले त हामी यहाँ छौँ नि त। त्यो भएको हुनाले उहाँको कारबाहीको डरभन्दा पनि हामी आफ्नै मनबाट सफा राख्नुपर्छ भन्नेमा चाहिँ हामी सफा गरेका छौँ।
अन्त्यमा छौँ हामी। यतिखेर तपाईँ यो आन्दोलनको विषयले लिएर, सरकार समक्ष तपाईँको मागको विषयले लिएर, विद्यार्थीवर्गले पढ्न पाइरहेका छैनन्, स्कुलहरू अहिले बन्द छन्, समग्र सबैजनाले भन्नुपर्दाखेरि तपाईँको सन्देश के रहन्छ?
अब यसो छ, हामीले धेरै पटक भनेका छौँ, शिक्षक महासङ्घले पनि भन्नुभयो भनेकै छ यहाँ हाम्रो यो जुन अहिले चाहिँ क्षति भएको छ, यो क्षतिपूर्ति हामीले चाहिँ बिदाको समय पनि हामी परिपूर्ति गर्छौँ।
यहाँभन्दा अगाडि पनि हामीले परिपूर्ति गरेको नै हो।
तर रिजल्ट त तपाईँको 48% मात्र आयो नि, योभन्दा अगाडि पनि तपाईँले आन्दोलन गर्नुभएको थियो, हामी म्यानेजमेन्ट गर्छौँ, शिक्षामा असर पर्दैन भनेको थियो, तर रिजल्ट त 48% मात्र आयो नि त।
यहाँभन्दा तपाईँले संसारमा हेर्नुभयो भने हरेक जस्तै मैले यहाँ नाचगान गरिराखेको छु नि त, मैले 100% नाचगान त गरेको छैन नि त। यहाँ त कति मेरो चाहिँ कठिनाइ होला, बाधा होला, विभिन्न समय होला। अब एउटा कुरो के भनिरहेको छ भने अब हामी मुगुबाट आएको नाताले ठुल्ठुलो सहरमा त चाहिँ सबै भव्य शिक्षा होला। हाम्रो विद्यालयमा के हुन्छ भने हाम्रा विद्यालयहरूमा ती विद्यार्थीहरू विद्यालयमा आउन पनि कठिन छ। किन उनीहरू चाहिँ केही हदसम्म चाहिँ उनीहरूको काम हुन्छ, उनले गोरु चराउँछन्, गाई चराउँछन्, घरमा चाहिँ अन्य जीविकोपार्जन कसरी गर्ने त त्यो गर्छन्। त्यो गरेर पनि चाहिँ कतिपय विद्यार्थीहरू चाहिँ अझसम्म विद्यालय नआएको पनि छन् होइन। अनि हामीले चाहिँ पढाएको पढाइ छौँ, हाम्रो हाजिरी हेरे हुन्छ, पढाउँछौँ, तर हामीले सबै पढाए जति नै सबैजना विद्यार्थी पासै हुन्छन् भन्ने त छैन नि त होइन। उनीहरूलाई हामीले चाहिँ के गरेका छौँ त व्यवस्थापन गरिराखेका छौँ। अनि तिनीहरूलाई पनि हामीले चाहिँ कसरी पास गराउने भन्ने कुरा हामी लागिराखेका छौँ। अन्त स्कुलमा हामीले काम गरिराखेका छौँ नि।
तर सरकारले दोष त, सरकारले सम्मानित एउटा प्रधानमन्त्रीज्यू केपी ओली शर्माले त दोष त शिक्षकले दिएको छ नि त, यसरी 48% आउनु त शिक्षकप्रतिको एउटा प्रश्न उठाएको छ नि त, तपाईँहरूमाथि प्रश्न उठाएको छ नि त, होइन र?
अब यसो छ, दोष भन्ने कुरा आखिरीमा यो शिक्षामा, शिक्षा भनेको महासागर हो, दोष सबैलाई जान्छ होइन। यहाँ अभिभावकलाई पनि दोष जान्छ, यहाँ शिक्षकलाई पनि केही दोष आउला, विद्यार्थी आए पनि दोष होला, सरकारमा पनि दोष छ के। अहिलेसम्म हामीले भनेका छौँ कि निजी विद्यालय र चाहिँ यो चाहिँ सामुदायिकको कुरा गरेर हामीले चाहिँ जहिले पनि के गर्ने काम गर्छ, हेप्ने काम गर्छ। तपाईँले हेर्नुभयो भने नेपालमा हेर्नुभयो भने निजी विद्यालय पढेको व्यक्तिहरू सायद यहाँ नेपालमा छैन, कता गएको छ हामीलाई थाहा छैन। सरकारी विद्यालयमा पढेका मध्यम स्तरका चाहिँ हाम्रा जनशक्तिले नै यो देश धानेको हामीले चाहिँ ठम्म्याइ छ। यो मध्यम स्तर जनशक्तिले नै देश धानिरहेको छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले सरकारी विद्यालयमा पढेका मान्छेहरू पनि ठुल्ठुला चाहिँ ठाउँमा चाहिँ पद र पैसामा चाहिँ रहनु भएको छ। त्यो भएर हामी गर्वै गर्छौँ। त्यो भन्ने कुरा जसले जे पनि भन्न सक्छ त्यहाँ।
हुन्छ, तपाईँको आन्दोलन सफल रहोस्, शुभकामना छ तपाईँहरूलाई। यो समय दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले पनि हाम्रो समग्र शिक्षक महासङ्घ मुगुको तर्फबाट चाहिँ हाम्रो चाहिँ कला प्रस्तुत गर्ने मौका दिनुभयो, हाम्रो जिज्ञासा र कुराहरू राख्ने मौका दिनुभयो। हेर्नुहोस्, मुगुबाट चाहिँ हामीले दुई दुईवटा प्लेन चेन्ज गरेर यहाँ आएका छौँ। भाडा मात्र हामीले 50,000 माथि लागेको छ, अझ 50,000 तल लाग्ला। खाना बस्न कस्तो महँगो छ, तर पनि हामी नखाइ नपिकन टिकेर बसिराखेका छौँ। किन भन्दाखेरि
कसले म्यानेज गरिरहेको छ तपाईँको लजिङ, फुडिङ, एभ्रिथिङ कसले म्यानेज गरिरहेको छ? जस्तो प्लेनबाट आउनु पनि बाध्यता छ, खर्च भइरहेछ, व्यक्तिगत रूपमा गरिरहनु भएको छ कि शिक्षक महासङ्घले गरिरहेको छ कि कसरी व्यवस्थापन भइरहेछ?
अब हजुरले के बुझ्नुपर्छ भने कसैले हामीले बोलाएर ला तँलाई पैसा दिउँला खाना दिउँला भनेर हामी आएको होइन। यदि पैसा दिउँला खाना दिउँला भनेर आएको भए हामी जमानामा तुइएर हामी गइहाल्थ्यौँ। हाम्रो मनैबाट यो शिक्षकको लागि मात्र होइन, समग्र शैक्षिक आन्दोलन भन्यो यसलाई, शैक्षिक आन्दोलन, समग्र देशको आन्दोलन, शिक्षक अभिभावकको आन्दोलन। ल भोलि म शिक्षक छु, अहिले भोलि म राजीनामा दिन सक्छु कि मेरो आन्दोलन हो यो। भोलि मभन्दा पछाडिको पुस्ता पनि शिक्षक हुन्छ, मभन्दा पछाडिको पुस्ता विद्यार्थी पनि शिक्षक हुन्छ र समग्र देशको शैक्षिक आन्दोलन भएको हुनाले हामी डटेर लागेका छौँ। बरु हामी ऋण काटेर भए पनि हामी बस्न तयार छौँ, कसैले हामीले दिएको छैन।
आन्दोलन सफल नभएसम्म घर नफर्किने तपाईँहरू।
एकदमै हाम्रो अहिलेसम्मको प्रतिबद्धता त्यो छ, भोलि के हुन्छ हामी भन्न सक्दैनौँ। अहिलेसम्मको प्रतिबद्धता हाम्रो शिक्षा ऐन जारी गर अनि हामी घर जान्छौँ।
हस्, thank you so much.
धन्यवाद तपाईँलाई, धन्यवाद।